ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ऋग्वेद ऋषि देवता छन्द। उषा रात्रि दिदी बहिनी प्रतिभा छ विलक्षण। उषा रात्रि दिदी बहिनी प्रतिभा छ विलक्षण। ज्ञान विज्ञानको शिक्षा मलाई यो सुरक्षण। ज्ञान विज्ञानको शिक्षा मलाई यो सुरक्षण। दाउरा ग्यास चुलोमा बिजुली अग्नि बल्दछ। बिजुली ग्यास चुलोमा बिजुली अग्नि बल्दछ। पाकेको स्वादिलो खाना इन्द्रको मार्ग बन्दछ। पाकेको स्वादिलो खाना इन्द्रको मार्ग चल्दछ। नमस्कार। ऋग्वेद सूक्त 19। ऋषि गृत्समद भार्गव शौनक देवता इन्द्र छन्द त्रिष्टुप छ। अप्यायस्यान्दशो मदाय मनीषिण सुबानस्य प्रयास। अप्यायस्यान्दशो मदाय मनीषिण सुबानस्य प्रयास। अस्मिन्निन्द्र प्रदेवी बावृधाना ओको ददे ब्रह्मणन्तश्च नर। संसारमा परिष्कृत गर्ने ज्ञानी यजमानले आनन्द प्रदान गर्नको लागि दिएको अन्न इन्द्रले ग्रहण गरून्। ती इन्द्रदेव र ज्ञानी यजमानले उच्च स्थान प्राप्त गरून्, यस्तो आशीर्वाद छ। ऋषिले यस्तो आशीर्वाद दिएका छन्। जब जसले इन्द्रलाई दिन्छ त्यसले उच्च स्थान प्राप्त गरून्। अस्य मदानो मध्यो वज्रहस्तो हिमिन्द्रो अर्णो वृतम विवृच। प्रयद भयो न स्वसराण्यथा प्रयांसी न नदीनां चक्रमन्त। चराहरू आफ्ना गुणमा फर्किए झैँ नदीका धारहरू बग्दछन्। त्यसरी नै धारो लागेको सोमरस पान गरेर आनन्दित हुँदै हातमा वज्र लिएर इन्द्रदेवले जललाई रोकिराख्ने अहि नामका राक्षसलाई मारिदिएका थिए। समाहिन इन्द्रो अर्णो अपाम प्रैरयदहि आच्छा समुद्रम्। अजनयद सूर्यं विददगा औत नयल्लां वायुना निषादत्। अहि नामको राक्षस मार्ने इन्द्रदेवले अन्तरिक्षका जललाई सोझै समुद्रतर्फ प्रभावित गरे। उनैले सूर्यको किरण प्रकट गराए। किरणका प्रकाशले हामी दिउँसोको काम गर्दछौँ। सो अप्रतिनि मनवे पुरुणिन्द्रो दासा दासुसे हन्ति वृत्रम्। सद्यो न निव्ये अतसायो भूत पस्पृधानेभ्य सूर्यस्य सातौ। इन्द्रदेव सूर्य जत्तिकै तेजस्वी स्वरूप प्राप्त गर्नका लागि सधैँ एक समान रूपले प्रयास गरिरहन्छन्। दानशील इन्द्रदेव मानिसका लागि मूल्यवान धन प्रदान गर्दछन्। उनैले भित्र राक्षसलाई मार्दछन्। ससुन्नत इन्द्र सूर्यमा देवी ऋणं मर्त्यायस्तवान् या यद्रयिं गुरुदयद मस्मै वरदंसं नैतरो दस्यास्यान्। पुत्रलाई पिताले धनको अंश दिए झैँ इन्द्रदेवलाई दानदाता यतसले यज्ञका समयमा अमूल्य र उत्तम धन प्रदान गरे।
त्यसबेला पूज्य तथा तेजस्वी इन्द्रदेवले यज्ञको कामना गर्ने मानिसका लागि सूर्यलाई प्रकट गराए। सरन्द्रयत स दिवा सारथये सुणमसुसं कुवयं कुत्साय दिवोदासाय नवतिं च नवेन्द्र पुरो वैरच्छम्बरस्य। तेजस्वी इन्द्रदेवले सारथी कुत्सका निमित्त सुष्ण अयुष र कुयव नामका असुरको संहार गरे। दिवोदासका निम्ति सम्मासुरका 99 सहर ध्वस्त गराए। एवात इन्द्रो चथ महेम श्रवस्यानत्मना वाजयन्त अस्याम तत्सौतमासु शरणा नमो बदर देवस्य पियो। हे इन्द्रदेव, हामी अन्न र बलका आशाले तिम्रो स्तुति गर्दछौँ। देवताको अपहेलना गर्ने र हिंस्रक दुष्टको हिंस्रक कृत्य नष्ट गरायो। तिमीसँग हामी अटुट मैत्री राखिरहौँ। एवात ग्रीष्मदासुर मन्वा बस्यवो न वयुनानि तच्यु ब्रह्मण्यन्तम इन्द्रदे नविय ईश मूर्ज सुचितं सुम्नमस्यु। हे सुरवीर इन्द्रदेव, ग्रीष्म मदसहरू आफ्नो उत्तम संरक्षणका आशाले उत्तम एवं मनोरम तोत्रले तिम्रो स्तुति गर्दछन्। उसै गरी नयाँ ब्रह्मज्ञानी तोताहरू पनि उत्तम आश्रय, अन्न, बल र सुख पाउनका लागि यसरी नै स्तुति गर्दछन्। नूनं साते प्रतिवरं चरित्रे दुय्यतीन्द्र दक्षिणामगोनी शिक्षास्तोतृभ्यो माते दग्भगो नो बृहद्वदेम विदते सुवीरा। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले तोतालाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चित रूपमा धन प्रदान गर्दछ। त्यसैले तोताहरूसँग हामीलाई पनि त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने तोत्रले स्तुति गरौँ भनेर यो सूक्त सकियो। अब अर्को सूक्त 20 आयो। अब यो 20 सूक्तले के भन्छ? ऋषि गृत्समद भार्गव शौनक तीनजना ऋषि छन्, देवता इन्द्र एकजना, छन्द त्रिष्टुभै। वयं ते वय इन्द्र वृद्धिशूण प्रभरामये वाजयुर्नम रथम विपन्यवो दिद्यतो मनीषा सुम्नम्यछन्तरत्वावतो नृन्। हे इन्द्रदेव, अन्नको खोजी गर्नेले जसरी आफ्नो रथ अन्नले भर्दछन्, उसै गरी हामी तोताहरू तेजस्वी बुद्धिका हुनाले तिमीबाट सुखको कामना गर्दै तिम्रा लागि हवि प्रदान गर्दछौँ। हाम्रो यो कार्य तिमी राम्रोसित बुझ। त्वं न इन्द्र त्वाविरोति त्वायतो अभिष्टिपासि जना। त्वं न इन्द्र त्वाविरोति त्वायतो अभिष्टिपासि जनान्। त्वमिनो दासुसो वरोतेत थायिरविनो नक्षति त्वा। हे इन्द्रदेव, तिमीलाई जसले आफ्नो इष्ट मानेको छ त्यस्तो दानशील मानिस नजिक आउँदा तिमी अनेकौं किसिमले त्यसको रक्षा गर्दछौ। तिमी आपदबाट जोगाउने सत्कर्मी र न्यायशील हौ। त्यसैले आफ्ना रक्षा साधनले हामीलाई संरक्षण देऊ। सनो युवेन्द्रो जुहोत्र सखा शिवो नरामस्तो पाता य संसन्तय ससमानमुतो पवन्तं च स्तुवन्त च प्रणेशत्। स्तोत्र उच्चारण गर्ने, उत्तम निर्देशन दिने, हविष्यान्न तयार गरेर यजमानलाई संरक्षण दिएर तिमी आपदबाट जोगाउँछौ। नित्य तरुण मित्रवत सधैँ नजिक बोलाउन योग्य र सुखका स्वरूप इन्द्रदेवले समस्त प्रजाका साथै हाम्रो रक्षा गरून्।
तमुस्तु स इन्द्रं तं गृणीवे तमुस्तु तुष इन्द्रं त गृणीसे यस्मिन् पुरा बावृदो शासदुश्च। सबस्य कामं पिपरदियानो ब्रह्मण्यतो नूतनस्यायो। इन्द्रदेवको शरणमा तोताले उन्नति गर्दछ, शत्रुको विनाश गर्दछन्। इन्द्रदेवका कीर्ति गाउँदै हामी स्तुति गर्दछौँ। तुत्य इन्द्रदेवले नयाँ यजमानको धनको रहर पुरा गर्दछन्। सो अङ्गिरसा मुचया जुजुस्वान ब्रह्मा तुतो दिन्द्रो गातुमिश्णन् मुष्णन्नु स सूर्येण तवानस नस्य चिचिस्न थत् पूर्व्याणी। अङ्गिराको स्तुति स्वीकार गरेर इन्द्रदेव उत्तम बाटो देखाउँदै ज्ञान गुण बढाइदिन्छन्। स्तुत्य इन्द्रदेवले सूर्यलाई प्रकट गर्दछन्, उषाको हरण गर्ने अस्नासुरको नाश गर्दछन्। सहसुत इन्द्रो नामदेव ऊर्ध्वो भुवन मनुष्य दश मतस। अब प्रिय मर्ष सानस्य साहुहान शिरो वरदासस्य स्वदावान। तेजस्वी कीर्तिवान ख्याति प्राप्त अत्यन्त सुन्दर प्रिय इन्द्रदेव ज्ञानवान तोताको संरक्षण गर्न सधैँ तयार हुन्छन्। शत्रुनाशको इन्द्रदेवले संसारको अनिष्टकर्ता दास नामका असुरलाई नाश गरे। सवित्रहेन्द्र कृष्णयोनि पुरन्दरो दासी रैरयद्दि अजनयन मनवे छ्याम पश्च सत्रासं यजमानस्य तुतोत्। भित्र अन्त र शत्रुका किल्ला भत्काउने इन्द्रदेवले कृष्णदासका सेनाको संहार गरे। मानिसका लागि पृथ्वी र जल उत्पन्न गरे। यस्ता महान इन्द्रदेवले यजमानको उचित रहर पुरा गरुन्। तस्मै तवस्य मनुदायि सत्रेन्द्राय देवे वीरणसातौ प्रतियदस्य वज्रं बाहुर् धुर्हत्ति दस्युन् पुर आयशिर्नि तारित। सङ्गठित भएका योद्धाहरूले युद्धमा निरन्तर इन्द्रदेवलाई बल प्रदान गरे। इन्द्रदेवले बलशाली भुजामा वज्रधारण गर्दै दुष्टको संहार गरेर उनीहरूका अनकन्टार गाउँ पनि ध्वस्त पारे। नुनम साते प्रतिवरम जरित्रे दुह्यदिन्द्रम दक्षिणामगोनी शिष्यास्तोत्रिभ्यो माति धग्भगो नो बृहद् वेम विदते सुवीरा। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले तोतालाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चित रूपमा धन प्रदान गर्दछ। त्यसैले तोतासँगै हामीलाई त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा महान पराक्रम प्रदान गर्ने तोत्रहरूले स्तुति गरौँ भनेर यो चाहिँ सूक्त पनि सकियो। अब सूक्त 21 ले के भन्छ सुनौ। ऋषि गृत्समद भार्गव शौनक तीन ऋषिले लेखेको मन्त्र, सिद्ध गरेको मन्त्र, देव इन्द्र देवता इन्द्र, छन्द जगति त्रिष्टुभ दुईटा छन्द छन्। विश्वजिते धनजिते स्वर्जिते सत्राजिते निर्जित उर्वराजिते। विश्वजिते धनजिते स्वर्जिते सत्राजिते निर्जित उर्वराजिते अश्वजिते गोजिते अब्जिते भरेन्द्राय सोमम यजताय हर्यतम। याजकहरू सिंगो विश्व जित्ने, विश्वको धन जित्ने, सङ्गठित भएर शत्रु जित्ने, मानिसलाई जित्ने, उब्जाई भूमि जित्ने, घोडा जित्ने, गाई जित्ने र जल वा तरल पदार्थ आफ्नो वशमा गराउने पूज्य इन्द्रदेवका निमित्त तेजस्वी सोमरस प्रदान गर। अभिभुवे विभङ्गाय वन्नते षाढाय समानाय वेदसे तो विग्रहे बहुहये दुष्टिरितवे सत्रसाय नम इन्द्राय बोचत। हे याजकहरू, सर्वव्यापक प्रलयंकारी ऐश्वर्यलाई यथोचित रूपमा विभाजन गर्ने, अजेय शत्रुका आक्रमण प्रतिकार गर्ने, विश्वको निर्माता बलियो काँध भएका, सिंहो संसार थाम्ने, अपार सामर्थ्य भएका, सङ्गठित रूपले युद्ध गर्ने इन्द्रदेवको सधैँ प्रशंसा गीत गाउँ। सत्रासौ जनवक्षो जनम सहस्र यवनो युध्वम अनु जोशमुचित वृतम चय सुहुरिर्विचरित इन्द्रस्य वोचम प्रकृतानि वीर्या। हे याजकहरू, मानिसको हितका लागि सङ्गठित रूपमा युद्ध गर्ने बलशाली विजेता, शत्रुनाशक योद्धा, प्रीतिपूर्वक सोमरस पान गर्ने शत्रुहन्ता, प्रजापालक र तेजस्वी इन्द्रदेवले गरेका महान पराक्रमको गुणगान गर। अनानुदो वृषभो दोदतो वधो गम्भीर ऋक्षो असमष्ट काव्य रद्रचोद स्नथनो विडितस पृथुरुन्द सुयज्ञ उषस स्वर्जनत। हे याजको, महादानी, बलशाली, दुर्धर्ष, शत्रुका घातक, गम्भीर ज्ञान सम्पन्न, असाधारण कार्यकुशल, उत्तम कर्मका प्रेरक, शत्रुको शक्ति क्षीण गराउने, परिपुष्ट अङ्ग भएका, श्रेष्ठ कर्म भएका महान इन्द्रदेवका सामर्थ्यले उषा र सूर्य प्रकट भए। यज्ञेन गातुमवतुरो विविद्रिरे धियो हिन्वाना उषिजो मनीषिण अविश्वरा निषदागा अवश्य भ इन्द्रे हिन्वाना द्रविडान्यासत। समयमा काम गर्ने ज्ञानीहरू समृद्धिको कामना गर्दछन्। उनीहरू असल यज्ञ कर्ममा तुति गर्दै योग्य मार्ग फेला पार्दछन् र संरक्षणको कामना गर्दछन्। उनीहरू इन्द्रदेवका नजिकै रहेर तुति गर्दै धन प्राप्त गर्दछन्। इन्द्र श्रेष्ठानि द्रविणानि थेयी, इन्द्र श्रेष्ठानि द्रविणानि धेयी, चित्तिं दक्षस्य शुभगत्वमस्मे। पोषं रैणा मरिष्टम तनूनां सद्मानं वाच सुदिनत्वमन्वाम्। हे इन्द्रदेव, हामीलाई राम्रो धन, चेतनायुक्त सामर्थ्य र उत्तम ऐश्वर्य प्रदान गर। निरोगी बनाउने हाम्रो ऐश्वर्य वृद्धि गराऊ। दिनदिनै हाम्रो बोली मधुर र उत्तम गराऊ। यति राम्रो सूक्तले आशीर्वाद माग्यो। अब सूक्त 22 आयो। यसले के भन्छ अब? ऋषि गृत्समद भार्गव शौनक देवता इन्द्र एउटै छन्द अनिष्ट अतिशक्वरी। दृक दुकेशु महिषो यवाशिरम दोविश्वमस्य त्रिपत्सोम पिबद्धिष्णुनासुतं यथा वसत् सै ममाद मयि कर्म कर्तवे मा गुरुं सैनं सचदेवो देवं सप्तमिन्द्रं सत्य इन्दु। आदि बलिया र पूजनीय इन्द्रदेवले तिनै लोकमा व्याप्त सन्तुष्टिदायक दिव्य सोमलाई जौका पिठोसित मिसाएर विष्णुदेवसँगै मनलाग्दो पान गरे। त्यसले महान इन्द्रदेवलाई असल कार्य गर्नका लागि प्रेरित गरायो। उत्तम गुणले सम्पन्न त्यस दिव्य सोमरसले इन्द्रदेव प्रसन्न भए। अदतिसीमा अव्योजसा कृवियुधा भवदा रोदसी अभिणातस्य मज्मना प्रभाविदे। अदतान्यम जठरे प्रेमरिचत सैन सचदेवो देवं सप्तमिद्रं सत्य इन्दु। हे इन्द्रदेव, आफ्ना सामर्थ्यले कृवि नामका असुरलाई तिमीले जित्यौ र आकाश एवं पृथ्वीलाई तेजले भरि परिपूर्ण गरायौ। तिमीले सोमको एक भाग आफ्ना पेटमा राख्यौ र अर्को भाग देवताहरूलाई दियौ। सत्यस्वरूप दीप्तिमान र दिव्य सोमले सत्यस्वरूप तेजस्वी इन्द्रदेवलाई पोषण प्रदान गर्दछ। साकम जात क्रतुना साकमोजसा बवचित साकम वृद्ध वीर्ये सासैरे मृदो विचर्षिणी।
दाता राध तुवते काम्यम वसु सैनम यश्च देवो देवम सत्यमिन्द्रम सत्य इन्दु। हे इन्द्रदेव, तिमी यज्ञसँगै प्रकट भएका हौ। आफ्ना सामर्थ्यले विश्वको भार उठाउन रहर गर्दछौ। जब यज्ञ नै हुँदैन त इन्द्रदेव प्रकटै हुँदैन। जब यज्ञ हुन्छ त इन्द्रदेव प्रकट हुन्छन्। जब समिधा र चरु हुन्छ त अग्निदेव प्रकट भइहाल्छन्। तब तन्नयं नृतोप इन्द्र प्रथमं पूर्व देवी प्रवाचं कृतं यद्देवस्य सबसा प्रारिणासुं ऋणन्नम भुवद्दिशो म व्याधेम मोजसा विदादुर्ज शतक्रतुर् विदादिशम्। सबैलाई अनुशासनमा राख्ने हे इन्द्रदेव, सम्पूर्ण मानवका हितकारी, सबैभन्दा पहिले गरिएका तिम्रा सबैभन्दा उत्कृष्ट कर्महरू स्वर्गलोकमा प्रशंसित छन्। आफ्ना शक्तिले तिमीले राक्षसको संहार गर्यौ, असुरलाई पराजित गर्यौ र जल प्रभावित गरायौ। सयौं सत्कर्म गर्ने इन्द्रदेवले अन्न एवं बल प्राप्त गरे भनेर यो सूक्तले भन्यो। अब अर्को सूक्त आयो, त्यसले के भन्छ? ऋषि ग्रीष्म मद भार्गव शौनक तीनटा ऋषिका मन्त्र हुने। देवता बृहस्पति ब्रह्मणस्पति दुईटा देवताहरू छन्। छन्द जगति र तिष्ठ, यहाँ दुईटै छन्द छन्। गणनान्त्वा गणपति गुङ गणनान्त्वा गणपति पतिं हवामहे कविं कवीना मुभम श्रवस्तमं। गणनान्त्वा गणपतिं हवामहे कविं कवीना मुपम श्रवस्तमं। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनशृण्वन्नुतिभिः सीदसादनम्। हे ब्राह्मणस्पति देव, तिमी गणका अधिपति हौ र कविहरूका श्रेष्ठ छौ। अनुपमा श्रेष्ठ र तेजस्वी मन्त्रका तिमी स्वामी हौ। त्यसैले हामी तिम्रो आह्वान गर्दछौँ। हाम्रो प्रार्थना स्वीकार गरेर रक्षण साधनले हामीलाई संरक्षण प्रदान गर। देवाचित्ते असुर्यं प्रचेतसो बृहस्पते यज्ञं भागमानसु उष्णाइव सूर्यो ज्योतिषामहो विश्वस्वान्मिजनिता ब्रह्मणामसि। हे महाबली बृहस्पति देव, देवताहरूको तिम्रो सर्वोत्कृष्ट यज्ञ भाग प्राप्त गरे। महान सूर्यदेवले तेजस्वी किरण उत्पन्न गरे झैँ तिमी सम्पूर्ण ज्ञानको प्रकाश हौ। आविवाद्या परिरापस तमांसि च ज्योतिष्मतं रजमु तस्य तिष्ठसि। आविवाद्या परिरापस तमांसि च ज्योतिष्मन्तं रथमृतस्य तिष्ठसि। बृहस्पते भीममभीतदमनं रक्षोहणं गोत्रविदं स्वरविदं। हे बृहस्पति देव, पाप कर्म गर्ने र अज्ञान रूपी अन्धकार तिमी विभिन्न उपायले नष्ट गर्दछौ। दुष्टलाई तर्साउने, शत्रुनाश गर्ने, राक्षस वध गर्ने, सुदृढ किल्ला ध्वस्त गराउने, यज्ञका प्रशासक र सुखदायी रूपमा तिमी रथमा विराजमान हुन्छौ। सुनीतिभिर्नयसि त्रायसे जनम यस्तुवं दासान्न तममो अस्नवत्। ब्रह्मदिशस तपनो मन्नुमेरसि बृहस्पते मही तत्त्वे मही त्वनम्। हे बृहस्पति देव, अभिष्यान्न प्रदान गर्नेका तिमी असल प्रथ प्रदर्शक हौ। तिमीले संरक्षण गरेकालाई पापले कहिल्यै छुँदैन। ज्ञानका शत्रुलाई सताउने तिमी अभिमानका समारक पनि हौ। तिम्रो विशाल महिमा अवर्णनीय छ, वर्णनै गर्न नसकिने छ। न तमं हो न दुरितं कुतचन नारातयस्ति तिरुर्न दयाबिन। विश्व इदस माद दरसो वि बादसेयं सुगोबा रक्षसि ब्रह्मणस्पते। हे ब्रह्म, हे ब्रह्मणस्पति देव, तिमी जसलाई संरक्षण प्रदान गर्दछौ त्यसलाई सबै हिंस्रक शक्तिबाट जोगाउँछौ। त्यसलाई पाप कर्मले दुख दिँदैन, शत्रुले उसलाई सताउँदैन र कुनै ठगले पनि उसलाई झुक्क्याउँदैन। तुम्नो गोपा पथिकृद्धि तक्षणा तव व्रताय मतिभिर्जरामये बृहस्पते योनो अभिहोरो ददेशातम मर्मतो दुचुना हरस्वती। हे बृहस्पति देव, तिमी हाम्रा संरक्षक र मार्गदर्शक हौ। हे सर्वज्ञाता, नियम अनुसार तिमीलाई अनुगमन गर्दै हामी मन्त्रले तुति गर्दछौँ। जसले हामीप्रति कुटिल व्यवहार गर्दछ उसलाई उसैका दुर्बुद्धले विनाश गरोस्। उतबायोनो मर्चयाद नागसो रातिबा मर्त सानुको वृक बृहस्पते अप तम वर्तया पथ सुगमनो अस्यै देववीतये कृति। हे बृहस्पति देव, शत्रु जस्तो वा बाँसो जस्तो व्यवहार गर्ने मानिसलाई हामीलाई सताए भनेदेखि तिनीलाई हाम्रा मार्गबाट हटाइदेऊ। देवत्व प्राप्त गर्ने हाम्रो मार्ग अपराध रहित र सुगम गराइदेऊ। त्रातारा त्वाम तनुना हवामहे वस्पर्त रदिवता रमस्मयुम बृहस्पते देवनिदो नि बर्हय मा दुरे वा उत्तरम सुन्न मुन्न सन्। हे ब्राह्मणस्पति देव, तिमी शत्रुनाशक, तिमी सूत्रनाशक बलले विपदबाट पार लगाउँछौ। तिमीलाई हामी आफ्ना ज्यानको संरक्षण ठान्दछौँ। असली जसले गृहपतिका रूपमा स्वीकार्दछौ र तिम्रो आह्वान गर्दछौ, देवताको निन्दा गर्ने र दुष्ट आचरण भएकाले सुख नपाउँदै नाश होस्। तोया वयं सुवृदा ब्रह्मणस्पते स्पार्यं वसु मनुष्य दधिमयि यनो दूरो तडितोया अरातयोभि सन्ति जम्बयाता अनप्नस। हे ब्रह्मणस्पति देव, हामी याजकहरू तिमीबाट मनुष्यलाई हित गर्ने र चाहे जस्तो उत्तम उन्नति गराउने धनको माग गर्दछौँ। हाम्रा नजिकै टाढा वा वरिपरि शत्रु झैँ दुःख दिने कर्महीन मानिस छन् भने उनीहरूलाई नाश गर। तोया वयमुत्तमं धीमहे भयो बृहस्पते प्रप्रणा ससिनायुजा मानो दुशंसो अविधि सुरिसत प्र सुशंसा मते विस्तारिसिमयि। मानो दुशंसो अविधि सुरितस प्र सुशंसा मते विस्तारिसो मयि। हे वाणीका स्वामी बृहस्पति देव, तिमी असल चरित्र र ऐश्वर्यले पूर्ण गराउँछौ। तिमीसँगै रहेर हामी आयु प्राप्त गरौँ। हामी अधिपतिहरू दुराचारी र ठग नहुन्। हाम्रा अधिपतिहरू दुराचारी र ठग नहुन्। असल बुद्धिका भरोसामा प्रशंसनीय रहेर हामी सङ्कटमुक्त हुन पाऊँ। अनानुदो वृषभो जग्मिराहवं निष्टप्ता शत्रुं पृतनाशु सासही। असि सत्य ऋणया ब्राह्मणस्पत उग्रस्य चिद्दमिता विडुहर्षिण। हे ब्राह्मणस्पति देव, तिमी सरहको दानदाता अर्को कोही छैन। तिमी बलशाली योद्धा, शत्रु पीडक, युद्धमा शत्रु पराजित गर्ने, ऋणमुक्त गराउने पराक्रमले युक्त शत्रु दमन गर्ने र न्यायशील छौ।
अदेवेन मनसा यो रिसन्नति सासामौरो मन्यमानो जिगांसति बृहस्पतेमा प्रणव तस्य नो वधो कि निकर्म मन्नु दूरे वस्य सर्धत। हे बृहस्पतिदेव, आसुरी वृत्तिले हामीलाई दुख दिने, निर्दयी र अत्यन्त सहंकारी भएर तोताको हनन गर्न खोज्नेका हतियार हामीले नछौँ। कुमार्गगामी बलवान व्यक्तिको क्रोधले हामीलाई नष्ट नगरोस्। भरेषु अभ्यो नमसो पसद्यो गन्ता बाजेषु सनिता धनम धनम विश्वाइदर्यो अभिदिवसा मदो मृदो बृहस्पतिर्वि बबर्या रथाइव। युद्धमा सहायताका लागि आदरपूर्वक बोलाउन योग्य बृहस्पतिदेव सबै किसिमका ऐश्वर्य प्रदान गर्दछन्। उनी तुत्य छन्। शत्रुका सेनालाई नष्ट गर्ने रहर भएका बृहस्पतिदेव शत्रुको रथ र हिंस्रक पशुलाई उस्तै किसिमले संहार गर्दछन्। तेजिष्ठया तपने रक्षस तप यत्तां निदे दधिरे दुष्ट दृष्टवीर्यम् आविष्टकृशो यदसत्तौथं बृहस्पतेवि परिरापो अर्दय। हे बृहस्पतिदेव, तिमीले देखाएका पराक्रमको जसले निन्दा गर्दछन् त्यस्तो दुष्ट स्वभाव भएकालाई आफ्नै तेजस्वी तापले पीडित गराऊ। तिम्रो पराक्रम प्रशंसनीय छ, त्यसलाई प्रकट गरेर चारैतिर व्याप्त शत्रुको संहार गर। बृहस्पते अति यदर्यो अराध मद्वि भाति कर्तुमज्जनेषु यदि दयछ बस ऋत प्रजात तदस्मासु द्रविणम देहि चित्रम। हे धर्ममा नाम कमाएका बृहस्पतिदेव, ज्ञानी मानिसबाट सम्मानित, मानिसहरूमध्ये तेजस्वी, कर्मको फलका रूपमा देखा पर्ने, देदीप्यमान, सर्वोत्तम तथा अलौकिक ऐश्वर्य हामीलाई प्रदान गर। मानतेनेभ्यो ये अभि बृहस्पते निरामिणो रिपवोऽन्येषु जागृतु आदेवा नामो हते विप्रयो हृदि बृहस्पते न पर साम्न विदु। हे बृहस्पतिदेव, दुष्ट शत्रु आक्रमण गरेर अन्न आदि पदार्थ कमाउन चाहन्छ, देवताप्रति द्वेष गर्ने र सुखदायी असल कुरो बोल्न नजान्नेबाट हामी नडराउँ। विश्वो हित्वा भुवनेभ्यस्परि त्वष्टा जनत साम्न साम्न कवि शरीण चिद्रुणया ब्राह्मणस्पतिर द्रोहन्ता महरितस्य धर्तरी। हे ब्राह्मणस्पति देव, तिमीलाई प्रजापतिले भुवनभरिमा सबैभन्दा राम्रो बनाएका छन्। तिमी प्रत्येक समागानमा ज्ञाता हौ। महान यज्ञ धारण गर्ने तोतालाई ऋणबाट मुक्त गराएर विद्रोहीको विनाश गर्दछौ। तव श्रिये व्यजित पर्वतो गवाम गोत्रमोद सृजो यदङ्गिर इन्द्रेण युजा तमसा परिवृतम बृहस्पते निरपामब्जो अर्णवम। हे अङ्गिरा वंशी बृहस्पतिदेव, पर्वतमा लुकाइएका अवस्थामा तिमीले गाईलाई बाहिर निकालेर आश्रय दिएका थियौ। त्यस बेला इन्द्रदेवका सहायताले भित्रद्वारा रोकिएका जसलाई वर्षणका लागि तिमीले प्रेरित गर्यौ। ब्रह्मणस्पते त्वमस्यायान्ता सूतस्य बोधि तनयं न जिन्न विश्वं तद्भद्रं यदपन्ति देवा बृहद्वदेम विदते सुवीरा। हे ब्रह्मणस्पतिदेव, तिमी सम्पूर्ण संसारका नियन्ता हौ। तिमी यस सूतका ज्ञाता हौ। देवगणको संरक्षण जसलाई प्राप्त हुन्छ उनीहरूको सबै किसिमले कल्याण हुन्छ। तिमी हाम्रा सन्ततिलाई परिपुष्ट बनाऊ, जसले गर्दा हामी यज्ञमा असल सन्तानका साथ तिम्रो महिमाको गुणगान गर्न सकौँ। भनेर यो सूक्त पनि सकियो। अब सूक्त 24 आयो। सूक्त 24 ले के भन्छ त? अब ऋषि ग्रीष्मद भार्गव सौनक तीनटा ऋषि छन्। देवता ब्रह्मणस्पति बृहस्पति दुईटा छन् देवता, छन्द, जगती र त्रिष्टुप दुईटा छन्। सोमम विड्डि प्रवृत्तिं य ईशिषेया विधेम नवया महागिरा यथानो मिड्वान् तव ते सखा तव बृहस्पतेसी सदा सोतनो मतिम। यथानो विद्वान् तव ते सखा तव बृहस्पतेसी सदा तोतनो मतिम। हे बृहस्पतिदेव, तिमी सम्पूर्ण विश्वका स्वामी हौ। मान तुतिद्वारा हामी तिम्रो यश गाउँछौँ, ग्रहण गर। मित्र भावले तिम्रो तुति गर्ने हामी तोतालाई सद्बुद्धि प्रदान गर। मैले मागेको छु क्यारे सद्बुद्धि प्रदान गर। जसले माग्यो उसलाई हुन्छ, अरूले माग्दैनन् त कसरी? मैले मागे। योनन्तान्यन मन्यो जसोता दर्द मर्नुना सम्बराणी प्राच्यावय दच्युता ब्रह्मणस पतिरा चाविसद वसुमन्तम वि पर्वतम। ब्रह्मणस्पति देवले दण्ड दिने योग्य शत्रु आफ्ना सामर्थ्यले दबाए र रिसले साम्बरलाई थिलो थिलो पारे। नखस्ने जललाई तल खसालेर गाई लुकाउने पर्वतभित्र उनी पसे। तद्देवानां देवता माया कर्तम श्रह्न नन्द्रिंहा व्रतन्त पीडिता। तद्देवानां देवता माया कर्तमश्रन नन्द्रिढा व्रतन्त पीडिता। उद्गा आददवि नद ब्रह्मणा बलमो गुहत्तमो व्यचक्षयत्सो। देवताहरूमा सर्वश्रेष्ठ ब्रह्मणस्पति देवका पौरखले बलिया किल्लाहरू पनि खुकुलिन्छन् र बलशाली पनि सोझा भएर नुहन्छन्। ब्राह्मणस्पति देवले मन्त्र शक्तिद्वारा बलासुरलाई मारेर गाई मुक्त गराए, सूर्य प्रकट गराए, उनले अन्धकार नष्ट गराए। अस्मास्यम बतम ब्राह्मणस्पति मधुधारमभि यमोजा सातृणत् तमेव विषे पपिरे स्वर्दृशो बहुशाकम शिशिचुरुत समुद्रणम। ढुङ्गो जस्तो बलियो मुख र मधुरा धारा भएका मेघलाई बल प्रयोगद्वारा ब्राह्मणस्पति देवले बिर्सिनका लागि प्रेरित गरे। वर्षाको जल सूर्यका रश्मिले पनि पान गरेर प्रचुर जलधाराका रूपमा फेरि वर्षाए। सनाताका चिद भुवना भवेत्वा मादे शरीर धीरे दुरो वरन्तव अयतन्ताचरतो अन्नदन्य दिद्याचकार भयुना ब्राह्मणस्पति। हे ऋत्विकहरू, ब्राह्मणस्पति देवले तिमीहरूका लागि अनादिकालदेखि प्रत्येक महिना र प्रत्येक वर्ष वर्षा गराउने मेघलाई प्रेरित गरे। यसै विधिले ध्यावा र पृथ्वी दुवै परस्परमा जल उपभोग गर्दछन्। अभिनछनतो अभिनेतमान सुरनिधि पणिना परमं गुहाहितम ते विद्वासं प्रतिचक्षानिता पुनर्यत ओ आयन्त दुधि युराविषम। पणीहरूले गुफामा लुकाएर राखेका मूल्यवान धन अनेकतिर खोजेर देवताहरूले फेला पारे। त्यही धन देखेर यज्ञमा बाधा हाल्ने राक्षस जताबाट आए त्यतै फर्केर गए। ऋतावान प्रतिचक्षानेता पुनराता तत्तु कवयो मस्पथ ते बाहुभ्याम दमित मौनिमस्मनि न किशो अस्तरणो जहुर्हितम। सर्वज्ञाता र सत्यवादीले मायाको शक्ति थाहा पाए। मायाबाट जोगिँदै विवेकपूर्वक महान कार्यमा उनीहरूलाई यज्ञका निम्ति उत्पन्न गरिएको अग्नि त्यहीँ छोडिदिए। ऋतजेन क्षिप्रेण ब्रह्मणस्पतिर् यत्र वष्टि प्रतदश नोति दन्नना। ऋतजेन क्षिप्रेण ब्रह्मणस्पतिर् यत्र वष्टि प्रतदश नोति दन्नना। तस्य सदिरिषभो या विरस्यति निचक्षसो दृशये कर्णयोनय। ब्राह्मणस्पति देवसित प्रत्यञ्चा तान्न सजिलो एउटा राम्रो धनुष छ। चाहेका ठाउँमा उनी बाण पुर्याउन सक्छन्। त्यसैबाट उनले मानिसको दुष्ट भाव र सङ्कट मेटाउँछन्।
ससमनय सविनय पुरोहित ससमनय सविनय पुरोहित सतुष्टुत सयोधि ब्रह्मणस्पति चात्म यद्वाजं भरते मति धनादि सूर्य तपति तप्यतुर्वृथा। तुत्य ब्राह्मणस्पतिदेव युद्धमा अगुवा भएर सङ्गठित रूपले आक्रमण गर्दछन्। सर्वदर्शी ब्रह्मणस्पतिदेव अन्न र धन धारण गर्दछन्। उनी स्वाभाविक रूपले सूर्य उदाउँछन् अनि स्वाभाविक रूपले सूर्य उदाउँछन्। विभु प्रभु प्रथमं हनावतो बृहस्पति सुविधा त्राणिराध्या इमा सातानि बेन्नस्य बाजिनो येन जना उभये भुजते विष। अनन्त सामर्थ्य प्रदान गर्ने, सबै किसिमले सुख सिद्धि प्रदान गर्ने यो धन सबैले रहर गर्दा महाबली बृहस्पतिले वर्षाएका हुन्। दुवै किसिमको प्रजाले यो भोग गर्दछन्। यो वरे वृजने विश्वता विभुर महापुरन्न सवसा भवचित सदेवो देवान प्रति प्रप्रसे पृथु विषेदूता परिपुर ब्रह्मणस्पति। सर्वव्यापी आनन्ददायी ब्रह्मणस्पति देव प्रत्येक युद्धमा आफ्ना सामर्थ्यले आफ्नो महत्ता प्रकट गर्दछन्। सबै देवताहरूमा श्रेष्ठ ब्रह्मणस्पति देव विश्वमा व्यापक रहन्छन्। विश्व सत्यम मघबाना युवोरिदा पश्चन प्रमिनन्ति व्रतम वाम अक्षेन्द्र ब्रह्मणस्य पति हविर्नोर्नम युजेव बाजिना जिगातम। हे ऐश्वर्य सम्पन्न इन्द्रदेव र ब्रह्मणस्पति देव, तिमीहरू दुवै सत्य व्रतधारी हौ। तिमीहरू दुवैका कर्तव्य र नियम अटल छन्। जुवामा नारिएका अश्व जस्तै तिमीहरू दुवै हाम्रो अभिशान ग्रहण गर्नको लागि आओ। उता शिष्टा अनुशृण्वन्ति वन्नय सबयो विप्रो भरते मतिदन विडुद्देशा अनुवस शृणमादधि सहबाजी समिते ब्रह्मणस्पति। युद्धका निम्ति बलिष्ठ ब्रह्मणस्पति देव सभ्य र ज्ञानीको उत्तम धन स्वीकार गर्दछन् र बलशाली शत्रुसित द्रोण गर्दछन्। अश्व झैँ तीव्र गतिमा दौडने उनको कुरो सुन्दछन् र ऋणमुक्त हुन्छन्। ब्रह्मणस्पतेर भवाद्यथा वशं सत्यो मन्नुर्मयि कर्म करिष्यत योगा उदादश दिवे विचावजन मयि वरीति सबसा शरत् पृथक। ठुलो काममा लागिरहने ब्रह्मणस्पति देवका कार्यले अभिलाषा अनुसार फल दिन्छ। ब्राह्मणस्पति देवले गाई बाहिर निकालेर विजय प्राप्त गरे। निरन्तर प्रवाहमान नदी झैँ गाई स्वतन्त्र भएर हिँडे। ब्राह्मणस्पते सुयमस्य विश्वहा रायश्याम रथ्यो वयस्वत वीरेषु वीरा उपपिङ्धि नस्त्वं यदि सानो ब्रह्मणा बेसी मेहवम्। हे ब्रह्मणस्पति देव, हामी सबै व्रतका पालक हौँ, अन्नयुक्त धनका अधिपति हौँ रहौँ, तिमी सबैका नेता हौ। हामीलाई ज्ञानपूर्वक गरेको तुति स्वीकार गरेर हामीलाई पराक्रमी सन्तति प्रदान गर। ब्राह्मणस्पते त्वमस्य यन्ता सूतस्य बोधि तनयं न जिन्नु विश्व तद्भद्रं यदवन्ति देवा बृहद्पदेम विदधे सुवीरा। हे संसार हाँक्ने ब्रह्मणस्पति देव, तिमी यस सूक्तका ज्ञाता हौ। देवज्ञानको संरक्षण जसलाई प्राप्त हुन्छ उनीहरूको सबै किसिमले कल्याण हुन्छ। तिमी हाम्रा सन्ततिलाई परिपुष्ट बनाऊ। असल सन्तानसँगै हामी यज्ञमा तिम्रो महिमा गाउन गर्न सकौँ भनेर यो सूक्त पनि सकियो। अब अर्को सूक्त 25 ले के भन्छ? ऋषि गुत्समद भार्गव सौनक, देवता ब्रह्मणस्पति, छन्द जगति। इन्दानो अग्निं वनवदनुष्यत कृत ब्रह्मा सुसुभद्रात हव्ययित जातेन जातमति सप्रसर्जिते यम यम युजम कृणोते ब्रह्मणस्पति। ब्राह्मणस्पति देवले जसलाई सखा बनाउँछन् तिनका शत्रु अग्निमा ढडेर समार हुन्छन्।
उनका ज्ञानवान सखा हवि प्रदान गर्दै समृद्धिशाली र छोरा नातिले सम्पन्न हुन्छन्। वीरे वीर वीरान वन वनुशतो गोवीरथिम वीरेभिर वीरान वन वद वनुशतो गोवीरथिम रयिम पप्रथ बोधतित्मना। वीरेभिर वीरान नो न वद वनुशतो गोवीरयिम पप्रथ दोधतित्मना। तोकं च तस्य तनयं च वर्धते यम यम युजं कृणुते ब्रह्मणस्पति। यजमानलाई ब्रह्मणस्पति देवले आफ्नो सखाको रूपमा स्वीकार गर्दछन्। यजमानका बलशाली पुत्रले हिंसक शत्रुका वीर पुत्र मारिदिन्छन्। तिनीहरूको गाई रूपी धनले समृद्ध र ज्ञान बन्छन्। ब्राह्मणस्पति देव उनलाई छोरा नातिले समृद्ध बनाउँछन्। सिन्दूर्ण छोद सिमिबाग्रिगायतो वृषेव भद्रे रविभष्टो जसा औनेरिव प्रसितिर्ना वर्तभे यम यम युजम कृणुते ब्रह्मणस्पति। जुन यजमानलाई ब्रह्मणस्पति देवले आफ्नो सखाका रूपमा स्वीकार गर्दछन्, नदीले किनारा भत्काए झैँ, साँडेले बाछा मिचे झैँ उनले हिंस्रक शत्रु पराजित गर्दछन्। यस्ता यजमान अग्निका ज्वाला जस्तै कसैबाट पनि नरोकिने खालका हुन्छन्। तस्मा अर्सन्ति दिव्या अससत ससत्वपि प्रथमो गोसु गच्छति अनिवृष्ट तवेशिन्न हन्तो जसा यम यम युजम कृणुते ब्रह्मणस्पति। जुन यजमानलाई ब्रह्मणस्पति देवले आफ्नो सखाको रूपमा स्वीकार गर्दछन्, उनीलाई दैवी सामर्थ्य निरन्तर प्राप्त भइरहन्छ। त्यस्ता सत्यनिष्ठ व्यक्तिलाई सबैभन्दा पहिले गाई रूपी धन प्राप्त हुन्छ। युद्धमा शत्रु संहार गर्दै सधैँ ऊ अजेय रहन्छ। तस्मा इद्विश्वे धुनयन्त सिन्धवो छिद्रा शर्म दधिरे परुणी देवानां सुम्ने सुभग सयदते यम यम योजम कृणुते ब्रह्मणस्पतिः। जुन यजमानलाई ब्रह्मणस्पति देवले आफ्नो सखाको रूपमा स्वीकार गर्दछन्, नदीको प्रवाह उनकै अनुकूल बग्छ। उनले निरन्तर अनेकौं किसिमका सुखको भोग गर्दछन्। त्यस्ता सौभाग्यशाली यजमानले देवताबाट दिएको सुख र समृद्धि प्राप्त गर्दछन् भनेर यो सूक्तले भन्यो। अब अर्को सूक्त 26 ले के भन्छ त? ऋषि गृत्समद भार्गव शौनक तीनटा ऋषि, देवता ब्रह्मणस्पति, छन्द जगती। ऋजुरिच्छंसो वनवद मनुष्यतो देवयन्निद देवयन्तमभ्यसत् सुप्रावि हृदय वनवद पृष्णु दुष्टरम यद्यजयर जोर्बी भजाति भोजनम। ब्राह्मणस्पति देवको स्तुति गर्ने सज्जन तोताले देवगणको पूजन गर्दछन् र देवगणलाई नमान्ने र हिंस्रकलाई संहार गर्दछन्। उत्तम संरक्षण प्रदान गर्ने ब्रह्मणस्पति देव युद्धमा डरलाग्दा शत्रु मार्दछन्। यज्ञ नगर्नेहरूका ऐश्वर्य याज्ञिकले भोग गर्दछन्। यजस्व वीर प्रभिमनायतो भद्रं मनः कृणस्व भित्रतुरे हविष्कृणस्व सुभगो यथा शशि ब्रह्मणस्पतेरेव आवृणीमये। हे मनुष्य हो, यज्ञद्वारा अहंकारी शत्रु विनाश गर, विघ्न नष्ट गराउने मंगलमय विचार बनाओ। हे ब्रह्मणस्पतिका संरक्षणको कामना गर्दै हविष्यान्न तयार गर र त्यसरी नै सौभाग्यशाली बन। सैजनेन सविशास जन्मना सपुत्रैर्वाज भरते धनानिभि देवानां य पितर मा विवासति श्रद्धा मना अभिषा ब्रह्मणस्पतिम। श्रद्धायुक्त भावनाले देवताहरूको पालन गर्ने, ब्रह्मणस्पति देवलाई हव्य समर्पित गर्ने याजकले समाज र सन्ततिबाट ऐश्वर्य प्राप्त गर्दछ र सबै मानिसबाट सहयोग पाउँछ। यो अस्मय हव्यरे धृतपद्भिरभिधत्प्र त्वं प्राचा नयति ब्रह्मणस्पति उरुष्यति ममसो रचति ऋषों होस्ति तस्मा उरुचकृराद्भुत।
यज्ञमा अग्नि ब्रह्मणस्पति देवले दिएको घिउ सहित हव्यको आहुति चढाउने यजमानले उत्तम संरक्षण प्राप्त गर्दछन्। त्यस्ता यजमान पापबाट जोगिन्छन्, तिनको दुःख कष्ट मेटिन्छ र देवत्वको मार्गमा अघि बढ्दै अचम्मै किसिमले महान हुन्छन् भनेर यो सूक्त पनि सकियो। ज्ञान दिइरहेको छ, हामीले कसो गरे हामीलाई सुख शान्ति हुन्छ भनेर यहाँ ज्ञान दिइरहेछन् ऋषिहरूले यो ऋग्वेदमा। अब सूक्त 27 आयो, कस्तो ज्ञान दिन्छन् त सुन। ऋषि कुर्म गर्ष मद देवता आदित्यगण छन्द त्रिष्टु इमागिर आदित्यभ्यो भूतनु सनाद्राज्यभ्यो जुवा झोम सुणोतु मिश्रो अरेमा भगो नतो बिजातो वर्णो दक्ष अंश। तेजस्वी आदित्यगणलाई जुहु पात्रका घिउले सेचन गर्दै हामी स्तुति गर्दछौँ। मित्र अर्यमा भग सर्वव्यापी वरुणदेव दक्ष र अंश आदि देवगणले हाम्रो स्तुति ग्रहण गरून्। इमं स्तोमं सक्रतवो मे अद्य मित्रो अर्यमा वरुणो जुसन्त आदित्यास सूचयो धारपूता अब्रेजिना अनवद्या अरिष्ट्या। कुटिलता रहित आनन्दित आचरण भएको हिंसा वृत्ति नभएका र हिंसित नहुने यशस्वी आदित्यगण मित्र वरुण र अर्यमा देवगणले हाम्रो स्नेहयुक्त स्तोत्र आज सुनुन्। त आदित्यास उरवो गभीरा अदवदासो दिवसतो भूर्यक्षा अन्त पश्यन्ति वृजनोति साधु सर्वराजाभ्य परमा चिदन्ति। महान गम्भीर दमन गर्नमा समर्थ, दुष्टलाई दण्ड दिने हजार आँखा हुने आदित्यदेव समस्त प्राणीका अन्तःकरणको सोझो वा कुटिल भाव देख्दछन्। यिनका लागि टाढा रहेको कुरो पनि नजिकै हुन्छ। धारयन्त आदित्यासो जगस्था देवा विश्वस्य भुवनस्य गोपा दीर्घादियो रचमाणा असुर्य मृता नश्चयायमान घृणानि। दीर्घादियो रचमाणा असुर्य मृता नश्चायमान ऋणानि। थावर जङ्गम आदि सबैलाई धारण गर्दै यी आदित्यगण सम्पूर्ण संसारलाई रक्षा गर्छन्। विशाल बुद्धि भएका यी देवगण सत्य मार्गमा चल्ने तोताको ऋण मेटाइदिन्छन् र अन्न जलको व्यवस्था गर्दै तनको रक्षा गर्दछन्। विद्यामादित्या अवसो भो अस्य यदै मनभय आ चिन्मयो भू युष्माकं मित्रा वरुणा प्रणीतौ परिस्रभ्रेव दुरितानि वृज्याम। हे आदित्यगण, कुनै सङ्कट आइलागेमा हामीलाई तिम्रो सुखदायी संरक्षण प्राप्त होस्। हे अर्यमा मित्र र वरुण देवहरू हो, ढाड र रुखो जमिन जस्तो, ढाड र रुखो जमिन जस्तो पाप त्यागिदेऊ। सुगोइवो अर्य मनमित्र पन्था अन्विक्षरो वरुण साधुरस्ति तेनादित्यादि बोचतानो यच्छतानो दुष्परि हन्तु शर्म। हे अर्यमादेव, मित्रदेव, हे वरुणदेव हो, हामीलाई विघ्न रहित सरल र सुगमतापूर्वक हिँड्ने बाटो देखाऊ। हे आदित्यगण, हामीलाई सन्मार्गमा चल्नका लागि प्रेरणा दिँदै कहिल्यै नष्ट नहुने सुख प्रदान गर। पिपर्तुनो अदिति राजपुत्राति देशां शौर्यमा सुगेभि बृहन्मित्रस्य वरुणस्य सर्मो पश्याम पुरोवीरा अरिष्टा। हे तेजस्वी सन्तान हुने अदिति र अर्यमादेव, रिस गर्ने शत्रुबाट जोगिएर हिँड्न सजिलो बाटो हामीलाई देखाइदेऊ। हामी मित्रदेव र वरुणदेवका सम्राटमा शत्रुबाट पीडित नभइकन असल सन्तान सहितको महान सुख प्राप्त गरौँ। तिस्रो भूमिर्धारयन् त्रिरुत धुन्त्रिणी व्रता विदते अन्तरेशा ऋतेनादित्ता मैवो महितम तदर्य मन वरुण मित्रचारु। यज्ञ व्रतका पालक आदित्यगणले तीन भूमिलाई तीन प्रकाशित धारण गरे। हे आदित्यगण, तिमीहरूको महान सामर्थ्य यज्ञमा आधारित छ। हे मित्र वरुण र अर्यमादेव, तिमीहरूको महानता सर्वश्रेष्ठ छ। त्रिरोचना दिव्या धारयन्त हिरण्यया शोचयो धारपुता अस्वप्नजो अनिमिषा अदब्धा उरु संसारी जबे मर्त्याय। सुनका गहनाले सजिएका तेज सम्पन्न परम पवित्र निन्द्रारहित आँखा नजिम्क्याउने यशस्वी हिंसारहित र मानिसका लागि हितकारी आदित्यगणले धर्मका मार्गमा चल्ने मानिसका लागि तीनवटा दिव्य शक्ति धारण गरेका छन्। त्वं विश्वेषां वरुणासि रजाए च देवा असुर ये च मर्त्या शतम नो रासो शरदो विचक्षे श्यामायुंसि सुदितानि पूर्वा। हे मादक पदार्थ रहित वरुणदेव, तिमी देवता तथा मनुष्य सबैको लागि राजा हौ। यो संसार राम्ररी हेर्नका लागि हामीलाई 100 वर्षको आयु देऊ। न दक्षिणाभि चिकिते न सभ्या न प्राचीन मादित्या नो त पश्चा पक्का चिद बसवो धीर्या चिद्दुष्मानितो अवयम ज्योतिरसायम। हे आदित्यगण, अगाडि पछाडि दायाँ बायाँ के छ भन्ने कुरो हामी जान्दैनौँ। सबैको आश्रयदाता हे आदित्यगण, पाको बुद्धिका र धैर्यवान तिमीले देखाएका बाटामा हामी हिँड्दै भएर ज्योति प्राप्त गर्न सकौँ। यो राज्यस्य ऋतनेभ्यो ददास यं वर्धयन्ति पुष्टयश्च नित्या सरेवान्याति प्रथमो रथेन वसुधावा विदते सुप्रशस्त। जसले तेजस्वी याजकलाई धन प्रदान गर्दछन्, जसले सधैँभरि समृद्धिशाली रूपमा उन्नति गर्दछन्, उनीहरू नै तुत्य धन प्रदाता र रथमा प्रतिष्ठित रथी जस्ता भएर सधैँ अगुवा हुन्छन्। शुचिरप सुयवसा अदब्ध उपचेति वृद्ध भया सुवीर न किष्टम घ्यन्तन् तिन्तो न दुराद्य आदित्यानां भवति प्रणीतौ। जसले आदित्यगणको बाटो अनुसरण गर्दछन् तिनले दीप्तिमान, हिंसारहित, उत्तम सन्तान युक्त दीर्घायु भएर पोषक अन्न तथा असल कर्म प्राप्त गर्दछन्। उनलाई नजिकै वा टाढाबाट कुनै शत्रुले वध गर्न सक्दैन। अदिते मित्र वरुणोत मृड यदो वयं चक्रिमा कच्चिदाग उर्वश्याम वयं ज्योतिरिन्द्र मानो दीर्घ अभिनसन्त मिश्रा। हे अदिति मित्र र वरुणदेव, हामीबाट कुनै अपराध भइहालेछ भने पनि हामीलाई क्षमा गर। हे ऐश्वर्यवान इन्द्रदेव, हामीलाई लामो समयसम्म अन्धकारले नछोपो भनेर विशाल र अभय ज्योति प्रदान गर। उभे अस्मै पिपयत समीचे दिवो वृष्टिं सुभगो नाम पुष्यन् उवाछया बाजयन्यातिपित्सु वर्धौ भवत साधु अस्मै। आदित्यगणको अनुसरण गर्ने व्यक्तिलाई धुलोक र पृथ्वीलोक दुवैले परिपुष्ट गर्दछन्। धुलोकबाट ऐश्वर्यको वर्षा भएर उसले सौभाग्य प्राप्त गर्दछ। ऊ युद्धमा शत्रुमाथि विजय प्राप्त गर्दै दुवै लोकमा जान्छ र दुवै लोक उसका लागि मङ्गलदायी हुन्छन्। यावो माया अभिद्रुहे जत्रा पाशा आदित्या रिपवे विचित्रा अशिवता अतिएसम रथेन हृष्टाउरावा सर्वंश्याम। अशिवता अतिएसम रथेन हृष्टाउरावा सर्वन् श्याम। हे आदित्यगण, कठिन बाटो घोडाद्वारा सजिलै काटे झैँ तिमीले शत्रुका लागि बनाएका पास हामी सजिलैसँग काट्न सकौँ। हाम्रो सुखमय विशाल घरमा निर्विघ्न भएर निवास गरौँ। माम मगो नो वरुण प्रियस्य भूरि दाब्न आविदम सुनमापे मारायो राजन सूय माधव थाम बृहद बदेमा विदधे सुवीरा। हे वरुणदेव, सबैलाई सन्तुष्ट गराउने ऐश्वर्यवान दानदाताको सुख समृद्धिमा हामी कहिल्यै ईर्ष्या नगरौँ, उसलाई आफन्त मानौ। हे वरुणदेव, अभावमा धन पाएपछि हामी अहंकारी नबनौँ, असल सन्तान सहित यज्ञमा देवताको स्तुति गरौँ भनेर यो सूक्तले भनेर सकियो। अब भोलि भन्ने छु। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम इन्द्राय नमः।